कम्युनिस्ट पार्टीहरूबीचको एकता र ध्रुवीकरण गरेर राष्ट्रिय शक्ति बन्नुपर्ने कुराको वकालत सबैभन्दा बढी गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल नै अहिले नेकपा एमालेलाई चिड्याइरहनु भएको छ। उहाँ संसदमा रहेको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेसँग दूरी घटाउने भन्दा पनि बढाउन सक्रिय हुनुहुन्छ। बोलीमा वाम एकताको कुरा गर्ने तर व्यवहारमा एमालेलाई चिड्याउने उहाँको यो रवैया एकताका लागि प्रत्युत्पादक हुन सक्छ। अहिलेको क्षणिक राजनीतिक परिस्थितिले उहाँलाई एमालेको व्यवहार मन नपरेको होला, तर उहाँको पार्टी 2084 सालको चुनावसम्ममा फेरि कार्यगत एकता हुने कुरा गरिरहेको छ।
नेपालमा वामपन्थी जनमत पनि त्यत्तिकै चाहिँ सबल छ र कम्युनिस्ट पार्टीको पुनर्गठन हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले एमाले भित्र पनि धेरै चाहिँ प्रभावकारी ढङ्गले चाहिँ त्यहाँ चाहिँ छलफल भइरहेको छ। र यस अर्थमा म के भन्न सक्छु भने कम्युनिस्ट पार्टीको पुनर्गठन सम्भव छ, 84सम्म नै पुग्नु पर्दैन जस्तो लाग्छ।
यदि सापकोटाले भने जस्तै 2084 सम्ममा एकतातर्फ जाने हो भने अहिले किन एमालेलाई चिड्याइरहेको? एमालेसँग मिलेर सरकार चलाइरहेका बेला प्रधानमन्त्री दाहाल राष्ट्रिय सहमतिको सरकारको नाममा फेरि काङ्ग्रेससँग नजिकिएपछि अहिलेको राजनीतिक वातावरणको जग बसेको हो। माओवादीसँग रुष्ट हुनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसको सहकार्यमा प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। कुरा यो हदसम्म बिग्रिसक्दा पनि सहजै मार्ग प्रशस्त नगरेर दाहाल ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्ने कसरतमा हुनुहुन्छ। यसले उहाँको वाम एकताको चाहनामा धक्का पुग्ने निश्चित छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री दाहालसँग चिडिनुको मुख्य कारण नै हुँदाखाँदाको समीकरण भत्काएर काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा गर्न थाल्नु नै हो।
अहिलेकै ढाँचाघाँचामा, अहिलेकै रवैयामा, अहिलेकै यो तौर तरिकामा त्यो वाम एकता भनेको यो खयाली कुरा मात्रै हो। वाम एकता हुनको लागि त मुद्दा आधारित भएर, विषय आधारित भएर हामीहरू काममा लाग्नु पर्यो, अनि मात्रै नजिक हुन्छ। यदि मुद्दा आधारित हुँदैन, विषय आधारित हुँदैन, होइन, अब लोकतान्त्रिक अभ्यासमा हामी विश्वास गर्दैनौँ, जाल षड्यन्त्र गर्छौँ।
विश्लेषक नरेन्द्र जङ पिटर पनि प्रधानमन्त्री दाहालले साँच्चै कम्युनिस्ट एकता चाहने हो भने अहिले ओलीलाई सहज वातावरण बनाइदिनु पर्ने बताउनुहुन्छ।
यहाँ कुण्ठा, इगो र उपयोगका सिद्धान्तले लागू भइरहेको हुँदा एकले अर्कालाई कसरी उपयोग गर्न सकिन्छ भन्ने किसिम छ। माओवादीलाई नयाँ किसिमका विचारहरू लिएर आउने किसिमको हामी नै हौँ र यो 62-63को संविधानले जो चुनावी प्रक्रियाहरू भयो यी सबै चिजहरू ल्याउने चिज हो। यसलाई चाहिँ फेर्नलाई जाँदाखेरि यसले चाहिँ अप्ठ्यारो त पर्ला भन्ने किसिमको छ।
हुन त वाम एकता केका लागि भन्नेमा नेपालका कम्युनिस्ट पार्टीहरू नै स्पष्ट छैनन्। यही कारण नेपालको कम्युनिस्ट आन्दोलनमा एकता र फुटको लामो श्रृङ्खला छ।
कम्युनिस्ट एकता भनेको अरूसँग लड्दाखेरि चाहिँ एक हुने, तर जब आफूहरू एकै ठाउँमा आउँछ अनि त्यसमा सेवा प्रवाह गर्ने बेलामा विचारको व्यवधान नै खडा भएको देखिन्छ त्यसमा चाहिँ।
प्रधानमन्त्री दाहालले साँच्चै वाम एकता चाहेको हो भने त्यसको सिद्धान्त र आवश्यकतामा प्रष्ट हुनु जरुरी छ। फेरि एकता एक्लै नहुने भएकाले अर्को पक्ष पनि तयार हुन जरुरी छ। विगतमा दुई दल मिलेर नेकपा बनेको र भत्केको कारणको समीक्षा पनि आवश्यक छ र यी सबैका लागि नेकपा एमालेका अध्यक्ष ओलीसँगै वार्ता र संवाद गर्नुपर्छ। तर दाहाल त्यो संवादको ढोका नै बन्द हुने गरी अहिले नेकपा एमाले पार्टी र त्यसका अध्यक्ष लगायतका नेताहरूलाई चिड्याइरहनु भएको छ। त्यसैले प्रधानमन्त्रीज्यू, यदि वाम एकताको कुरा गर्ने हो भने अहिले सहज रूपमा सत्ता हस्तान्तरण गरेर संवाद थाल्नुहोस्। देशको ठूलो कम्युनिस्ट पार्टीलाई चिड्याउन बन्द गर्नुहोस्।